विश्लेषणमा हामी अन्तर्राष्ट्रिय क्रिकेटको एउटा निकै रोमाञ्चक र अप्रत्याशित घटनाको बारेमा चर्चा गर्दैछौँ। भर्खरै मात्र क्रिकेट लिग 2मा एउटा यस्तो दुर्लभ अपडेट आएको छ नि, जसले सिङ्गो प्रतियोगिताको समीकरणमै भूकम्प ल्याइदिएको छ। साँच्चै भन्ने हो भने यो कुनै सामान्य कुरा होइन। एउटा खेलको सानो झट्काले कसरी सिङ्गो अङ्क तालिकामा यति ठुलो उथलपुथल ल्यायो भन्ने कुरा नै आजको हाम्रो मुख्य आकर्षण हुनेछ। ठिक छ, अब यस विषयमा अलिक गहिरिएर हेरौँ है त। तपाईँ आफै सोच्नुहोस् त, कसरी एउटा खेल नखेलिकन पनि प्रतियोगिताको दिशा पूर्ण रूपमा परिवर्तन हुन सक्छ। सुन्दा अनौठो लाग्छ नि, होइन? मैदानमा एउटै बल नफ्याँकिकन पनि एउटा ठूलो प्रतियोगिताको भविष्य तय भइरहेको छ। खेलकुदको दुनियाँमा यस्ता दुर्लभ घटनाहरू कमै हुन्छन्, तर जब हुन्छन् नि, यसले ल्याउने परिणाम निकै गहिरो र निर्णायक हुन्छ। क्रिकेट भनेको केवल ब्याट र बलको खेल मात्र होइन रहेछ। कहिलेकाहीँ मैदान बाहिरका परिस्थितिहरूले पनि उत्तिकै ठूलो भूमिका खेल्दा रहेछन्। प्राप्त जानकारी अनुसार नि लिग 2 अन्तर्गतको एउटा निकै महत्त्वपूर्ण खेल अप्रत्याशित रूपमा रद्द हुन पुगेको छ र यो कुनै सामान्य पानी परेर बिथोलिएको खेल पक्कै होइन। यो त क्रिकेट पिचमा अचानक आएको एउटा यस्तो अनप्लेबल बाउन्सर जस्तै हो, जसको लागि कुनै पनि टोलीले सायदै तयारी गर्न सक्छ। यसले के प्रमाणित गरिदिएको छ भने कहिलेकाहीँ व्यवस्थापकीय निर्णयहरू मैदानको फास्ट बलरभन्दा पनि खतरनाक हुन्छन्। यो रद्द भएको खेलको प्रभाव मैदानमा मात्र सीमित छैन, यसले त प्रतियोगिताको समग्र संरचनामा नै ठूलो कम्पन ल्याइदिएको छ। र यसले एउटा कुरा निकै शानदार रूपमा स्पष्ट पार्छ, कसरी एउटै घटनाले दुई प्रतिस्पर्धी राष्ट्रहरूलाई बिल्कुलै विपरीत दिशामा धकेल्न सक्छ। एकातिर हेर्नुहोस्, यो खेल रद्द हुँदा नेपाललाई अप्रत्याशित तर अत्यन्तै ठूलो फाइदा पुगेको छ। मानौ नेपालको यात्राले एकाएक आकाश छोएको छ। तर अर्कोतर्फ नेदरल्याण्ड्स जस्तो निकै बलियो मानिएको टोलीले अचानक एउटा ठूलो पर्खालमा ठोकिएको महसुस गरेको छ। एउटै घटनाले एकलाई माथि उडाएको छ भने अर्कोलाई ठ्याक्कै त्यहीँ रोकिदिएको छ। अब यो अङ्क 4लाई हेरौँ। यो अङ्कले अहिले निकै ठूलो अर्थ बोकेको छ। खेल रद्द हुँदा नेपालको शीर्ष 4 अर्थात् टप 4मा पर्ने सम्भावना झन धेरै बलियो भएको छ। लिग 2मा शीर्ष 4 भित्र पर्नु भनेको कति ठूलो कुरा हो भन्ने अनुमान लगाउन त्यति गाह्रो छैन। यो भनेको त सिधै विश्वकप छनौटको ढोका खोल्ने सुनौलो साँचो हो र यो अप्रत्याशित घटनाले नेपालको त्यो लक्ष्यलाई निकै नजिक ल्याइदिएको छ। नेपालको लागि यो एउटा सामान्य मोमेन्टम मात्र होइन, एउटा ऐतिहासिक फड्को मार्ने अत्यन्तै ठूलो अवसर साबित भएको छ। तर एकछिन नेदरल्याण्डसको दृष्टिकोणबाट पनि हेरौँ, जहाँ अवस्था बिल्कुलै फरक छ। यो टोली एकदमै उत्कृष्ट लयमा अगाडि बढिरहेको थियो, तर खेल रद्द हुनाले उनीहरूको यात्रा र प्रतियोगिताको समग्र योजना नै पूर्ण रूपमा अवरुद्ध भएको छ। खेलाडीहरूको नियन्त्रणभन्दा बाहिरको कुराले यसरी उनीहरूको कडा मेहनत र लयमा एक्कासी ब्रेक लाग्नु पक्कै पनि अत्यन्तै निराशाजनक कुरा हो। यो त एउटा यस्तो बाटोमा अचानक आइपरेको अवरोध हो जसले उनीहरूको लयलाई मात्र बिगारेको छैन, अघि बढ्ने उनीहरूको रणनीतिमाथि नै गम्भीर प्रश्नचिन्ह खडा गरिदिएको छ। अब सबैभन्दा रोचक कुरा के छ भने नि, टोलीको रूपमा यात्रा रोकिए पनि नेदरल्याण्ड्सका खेलाडीहरूको व्यक्तिगत प्रदर्शनको चर्चा भने अझै रोकिएको छैन। स्रोतका अनुसार नेदरल्याण्ड्सका खेलाडीहरूले प्लेयर अफ the month जस्ता उपाधिका लागि आफ्नो निरन्तरता अझै पनि कायम राख्न सक्ने सम्भावना छ। यसले टोलीले भोगेको अवरोध र खेलाडीको व्यक्तिगत उत्कृष्टता बीचको एउटा अनौठो विरोधाभासलाई मज्जाले उजागर गर्दछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद अर्थात् आइसिसीको प्लेयर अफ the month अवार्डको दौडमा उनीहरूको उपस्थिति साँच्चै नै अझै बलियो छ। अचम्म लाग्दो कुरा त के छ भने खेलाडीहरू सायद होटलको कोठा वा ड्रेसिङ रुममा चुपचाप पर्खिरहेका होलान्, तर उनीहरूको विगतको उत्कृष्ट प्रदर्शनको आधारमा यो प्रतिष्ठित अवार्ड जित्ने दावेदारी भने अझै बुलन्द छ। नखेलिकन पनि यस्तो ठूलो अवार्डको दौडमा कायमै रहनु साँच्चै नै रमाइलो विडम्बना हो। यसले के देखाउँछ भने क्रिकेटमा टिमको सफलता मात्र नभई व्यक्तिगत प्रतिभाले पनि आफ्नो छुट्टै बलियो पहिचान बनाइराख्न सक्छ। स्रोतमा उल्लेख गरिएका फोर्सेस विकेट र फोर्सेस नेदरल्याण्ड्स जस्ता खण्डित जानकारीहरूले एउटा विशेष कुराको सङ्केत गर्छन्। यसले के देखाउँछ भने नेदरल्याण्ड्सले अहिले मैदानभित्रको प्राविधिक चुनौती मात्र होइन, बाह्य दबाव र शक्तिहरूको पनि सामना गरिरहेको छ। कहिलेकाहीँ आधुनिक क्रिकेटमा विपक्षी खेलाडीहरूको सामना गर्नुभन्दा पनि यस्ता बाह्य प्रशासनिक शक्तिहरू र व्यवधानहरूको सामना गर्नु धेरै गुणा गाह्रो हुन्छ। यो केवल एउटा खेल खेल्ने कुरा मात्र पक्कै होइन, यो त पिचको अवस्था, व्यवस्थापकीय चुनौतीहरू र अन्य अवरोधहरू जस्ता विविध कुराहरूको सङ्गम हो। ल, अब अगाडि बढौँ र हेरौँ यसले कसरी कुरालाई अझ फराकिलो बनाउँछ। यो खेल रद्द भएको घटना नेदरल्यान्ड र नेपालमा मात्रै सीमित छैन। स्रोतले स्पष्ट रूपमा क्यानाडा र दुबईका लागि शर्तहरू उल्लेख गरेको छ। सोच्नुहोस् त, एउटा ठाउँमा रद्द भएको खेलले हजारौं माइल टाढा उत्तर अमेरिकाको क्यानाडा र मध्यपूर्वको दुबईको लजिस्टिक र अन्तर्राष्ट्रिय शर्तहरूलाई प्रभावित पारिरहेको छ। यो कति छक्क पार्ने कुरा हो। यसले अन्तर्राष्ट्रिय क्रिकेटको विश्वव्यापी सञ्जाल कति अन्तर्सम्बन्धित छ भन्ने कुरा छर्लङ्ग पार्छ। लिग टूको एउटा सानो जस्तो लाग्ने जटिलताले क्यानाडा र दुबई जस्ता राष्ट्रहरूका लागि नयाँ शर्त र परिस्थितिहरू सिर्जना गरिदिएको छ र त्योभन्दा पनि पर यसको प्रभाव त जापानको क्रिकेट क्षेत्रसम्म पुगेको छ। क्यानाडाको शर्त, दुबईको लजिस्टिक र जापानसम्मको चर्चा, यो सबै एउटै घटनाले उब्जाएको हो। यो एउटा यस्तो विश्वव्यापी सञ्जाल हो जहाँ एउटा सानो परिवर्तनले महासागरको छाल जस्तै विश्वभरि नै कम्पन पैदा गर्छ। लिग टूको व्यवस्थापन र लजिस्टिक्स कति व्यापक र अन्तर्सम्बन्धित छ भन्ने यो एउटा उत्कृष्ट उदाहरण हो। अझै छक्क पार्ने कुरा त के छ भने नि, जापान जस्तो क्रिकेटमा भर्खरै उदाउँदै गरेको राष्ट्रलाई समेत यी बाह्य शक्ति र अन्तर्राष्ट्रिय टिप्पणीहरूले प्रत्यक्ष प्रभाव पारिरहेका छन्। एउटा लिगको सामान्य जस्तो लाग्ने खेल रद्द हुँदा त्यसको भू राजनीतिक र व्यवस्थापकीय असर कसरी सुदूर पूर्वको देश जापानसम्म पुग्यो? यसले अन्तर्राष्ट्रिय क्रिकेटको गहिरो र जटिल अन्तर्सम्बन्धलाई साँच्ची नै उजागर गर्छ। त्यसैले सरसर्ती हेर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो केवल एउटा रद्द भएको क्रिकेट म्याचको साधारण कथा हुँदै होइन। यो त एउटा डोमिनो प्रभाव हो, अर्थात् एउटा सानो घटनाले श्रृङ्खलाबद्ध रूपमा निम्त्याउने विशाल परिणामहरूको कथा। नेपालको ऐतिहासिक उडान, नेदरल्याण्डसको अनपेक्षित अवरोध, क्यानाडा र दुबईका शर्तहरू अनि जापानसम्म पुगेको हलचल, यी सबै कुराहरू जोडेर एउटै बिन्दुमा आउँछन्, त्यो हो एउटा रद्द भएको खेल। यस एउटै घटनाले सिङ्गो प्रतियोगिताको प्रतिस्पर्धात्मक परिदृश्यलाई पूर्ण रूपमा नयाँ आकार दिएको छ। यस विश्लेषणको अन्त्यमा आइपुग्दा एउटा निकै बलियो र महत्त्वपूर्ण प्रश्न मनन गर्न लायक छ। विश्वव्यापी रूपमा यसरी जोडिएको प्रतियोगितामा जहाँ सबै कुरा एक अर्कामा निर्भर छन्, के साँच्चै नै मैदानभित्रको खेलले मात्र सफलता निर्धारण गर्छ त, वा मैदान बाहिरका यस्ता अनपेक्षित घटनाहरू र लजिस्टिकहरूले नै वास्तविक विजेता तय गर्छन्? अन्तर्राष्ट्रिय लिग 2 क्रिकेटको यो अनिश्चितता र जटिलता नै सायद यस खेलको सबैभन्दा रोमाञ्चक पक्ष हो। यसलाई बुझ्नु नै यस प्रतियोगिताको असली मर्म बुझ्नु हो। आजको लागि यति नै। यो विषयले पक्कै पनि हामी सबैलाई सोच्न बाध्य बनाएको छ।